वज्रयोगिनी माई मन्दिर शिलान्यास कार्यक्रमका सभाध्यक्ष आदरणीय रामहरि सापकोटाज्यू, प्रदेश माननीय पूर्व मन्त्री आदरणीय लक्ष्मण लम्सालज्यू, यसै नगरपालिकाका नगर प्रमुख आदरणीय तोपबहादुर वाइवाज्यू, नेपाली काङ्ग्रेसका जिल्ला सचिव माधव ढकालज्यू, वडा अध्यक्षज्यूहरू र मञ्चमा आसीन विशिष्ट महानुभावज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म हृदयदेखि न्यानो नमस्कारको अभिवादन टक्राउँछु। नमस्कार। आज मन्दनदेउपुर नगरपालिका वडा नम्बर 7 मा यहाँका आदरणीय स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूले जुन यो वज्रयोगिनीको मन्दिर स्थापनाको लागि यहाँ सप्ताह ज्ञान महायज्ञ लगाएर 1 करोड भन्दा बढी चाहिँ रकम जम्मा गरेर जुन मन्दिर बनाउने जुन पवित्र उद्देश्यका साथ लागेर आज शिलान्यास गर्ने मौका दिनुभयो, त्यसको लागि म सम्पूर्ण आयोजक महानुभावहरूलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। यो वज्रयोगिनी माईको मन्दिर यो मन्दनदेउपुर नगरपालिका साँच्चीकै देशकै पर्यटकीय स्थल भक्तपुर र काभ्रेको दोसाँधमा रहेको विश्वमा चिरपरिचित पर्यटकीय स्थल नगरकोटसँग जोडिएको र सबैभन्दा बढी पर्यटकीय क्षेत्र भएको ठाउँ पनि मन्दनदेउपुर नै हो। त्यसैले गर्दा पर्यटकीय सम्भावना त छैन, धार्मिक र सांस्कृतिक रूपमा जुन यो मन्दिर स्थापना गर्ने उद्देश्य राख्नुभयो त्यो कार्य एकदम महान कार्य छ। जुन यो मन्दिर बनाउने उद्देश्यका साथ हाम्रो रामहरि सापकोटा आज कार्यक्रमका सभापतिज्यू र काभ्रे काङ्ग्रेसका सचिव माधव ढकालज्यूलाई 4-5 जना साथीहरू मन्त्रालयमा आउनुभयो। अब काभ्रेमा एउटा यो चाहिँ वज्रयोगिनीको मन्दिर बनाउनु पर्ने भयो, यसपालि शीर्षकमा 10 लाख रुपियाँ छ, मन्त्रीज्यू अब सहयोग गर्नु पर्यो भन्नुभयो। अब मैले अब यो के के गर्न सकिन्छ सल्लाह गरौँला भनेर उहाँहरूलाई मन्त्रालयमै बोलाएँ। अब के के गर्न सकिन्छ भनेर मैले सचिवज्यू सहित राखेर एउटा बैठक राखेँ र बैठकबाट चाहिँ अब यसलाई चाहिँ यसै साल सबै कुरा त गर्न नसकिएला र क्रमागत रूपमा चाहिँ केही रकमहरू सहयोग गर्न सकिने र मन्त्रालयले थप गर्न सकिने भन्ने कुरा चाहिँ त्यहाँबाट निष्कर्ष निकाल्यौँ। हाम्रो पहिलो प्रस्ताव चाहिँ हामीसँग 1 करोड चाहिँ जुन पैसा छ, 1 करोड चाहिँ प्रदेश सरकारको साझेदारीमा गर्ने कि र स्थानीय सहितको साझेदारीमा गर्ने कि भन्ने छलफल भएको थियो। तर त्यो कुरा चाहिँ कानुनी रूपमा नमिल्ने रहेछ। सरकारको पैसा सरकारले चलाउन मिल्ने, तर एउटा समुदायको पैसाले चाहिँ सरकारसँग जोडेर चलाउन नमिल्ने भन्ने कुरा त्यहाँ निष्कर्ष निस्केपछि त्यसो भए प्रदेश सरकारले राखेको 10 लाख रुपियाँको काम सुरु गरौँ। त्यो काम सुरु गर्नु बित्तिकै अर्को थप रकमको लागि चाहिँ प्रोसेसमा जाउँ र त्यसपछि तपाईँहरूले कति काम गर्ने, प्रदेशले सरकारले कति काम गर्ने भन्ने एउटा निष्कर्षमा पुगेर हामी त्यहाँबाट निस्केका छौँ। अब यो काम मैले अहिले अध्यक्ष सुरु गर्दाखेरि प्रदेश सरकारकै इस्टिमेट भइसकेको छ, प्रदेश सरकारकै पैसाबाट काम सुरु गर्ने र त्यस पछाडि थप रकमको लागि प्रयासमा जाने भन्ने कुरा भएको छ। त्यसको लागि अब म आफै अब यो प्रदेश संस्कृति पर्यटन मन्त्रालयमा रहेको कारणले गर्दाखेरि अब आज आएर कार्यक्रममा भगवानको मन्दिरको शिलान्यास पनि गरिसकेँ। अब त्यस पछाडि अब केही गर्ने मेरो यो दायित्व र जिम्मेवारीभित्र पनि पर्न गएको छ। यसलाई मैले एकदम प्राथमिकताका साथ राखेर मैले सक्ने चाहिँ यो मन्दिर वज्रयोगिनी मन्दिरलाई चाहिँ सक्ने सहयोग पनि गर्नेछु। अब यो अहिले यहाँ वज्रयोगिनी मन्दिरको चाहिँ कुनै यो एउटा जातीय समुदायको मात्र नभइकन वज्रयोगिनी माई सबै हिन्दू धर्मावलम्बीहरूको आस्थाको धरोहर भगवान हो। भगवानको सेवा सबैले गर्न पाउँछ, यसले गर्ने उसले गर्ने भन्ने होइन, कसैले रोकछेक राख्दैन, कसैले रोकछेक गर्न नि पाइँदैन। त्यही कारणले सबै समुदाय जो जो देशैभरिका धर्मावलम्बीहरूलाई ल्याएर कमसेकम वज्रयोगिनी माई साँखुमा मात्र होइन, यहाँ हाम्रो मन्दन देउपुरमा पनि छ भनेर प्रचार प्रसार गरेर बनिसकेपछि यसलाई चाहिँ म आयोजक अथवा यो समितिलाई चाहिँ के अनुरोध गर्दछु भने यो मन्दिरहरू मठ मन्दिर बनाउँदाखेरि हामीले सिमेन्टी र टाइल मार्बलहरू बढी प्रयोग गरेको देखिरहेका छौँ, तर त्यो सो गर्दाखेरि त्यो कलात्मक नदेखिने रहेछ, बरु अलिकति ढिलाइ होस् तर त्यसलाई चाहिँ पुरातात्विक देखिने गरी पुरातात्विक सामानहरू प्रयोग गरेर, हुन त त्यो अलिक महँगो नै पर्न जान्छ, तर त्यसले गर्दा पुरातात्विक चाहिँ देखिने गरी चाहिँ त्यसमा तेल इँटाहरू लगायत अन्य कुनै ढुङ्गाहरू चाहिँ प्रयोग गरेर चाहिँ बनाउन सक्यो भने चाहिँ राम्रो होला। यो मार्बल टाइलले चाहिँ यो अहिलेको यो प्राकृतिक देखिन्न भन्ने मलाई लाग्छ। त्यसको लागि चाहिँ त्यसतिर लाग्नु होला। त्यसमा यहाँ अब तपाईँहरू आत्तिनुपर्छ जस्तो लाग्दैन। स्थानीय सरकार पनि छौँ, प्रदेश सरकार पनि छौँ, सङ्घीय सरकार पनि छौँ। यो जुन धार्मिक पर्यटकीय क्षेत्रको रूपमा प्रवर्धन गर्नको लागि प्रदेश सरकारले सक्ने सहयोग गर्नेछ। ल, प्रदेश सरकारले अब यहाँ अघि नै धेरै कुराहरू आइसके। एउटा कुरा चाहिँ के भने प्रदेश सरकारका विषयमा प्रदेशले केही गरेन, प्रदेशले केही गरेको छैन भन्ने कुरा चाहिँ यो सङ्घीयता कमजोर बनाउने तत्त्वहरू चाहिँ लागिरहेको देखिया छ। प्रदेशले के के गरेको छ हामी प्रदेशको माननीय नबनाउँ। तपाईँहरूले पनि विचार गर्नु, प्रदेश सरकारको धेरै लगानीमा यहाँ बाटाघाटा मठ मन्दिरहरू बनेका छन्, तर गरेको कुरालाई गर्यो भने चाहिँ हामी किन कन्जुसाइ गरिरहेका छौँ? साँच्चीकै प्रदेश चाहिँ हामीलाई घाँडै भएको त मलाई लाग्छ सङ्घीय सरकारभन्दा प्रदेश सरकारसँग चाहिँ जनसमुदायको जनताको पहुँच रहेको चाहिँ मैले महसुस गरेको छु। अब प्रदेश सरकारले यो आम प्रदेशवासीहरूको मायाले गर्दै 10 लाख र 5 लाखको बजेट परेको हो। यो सबै आउनुहुन्छ, सीमित बजेट छ, अब सबैको मागलाई सम्बोधन गर्न पनि पर्यो। त्यो कारणले गर्दाखेरि 5 लाख र 10 लाखमा सीमित भएको छ। अब हामी बजेटभन्दा अगाडि 50 लाखभन्दा तलको काम नगर्ने प्रदेश सरकारले भनेर लाग्छौँ। यहाँ मन्दन देउपुरबाट मेरै निर्वाचन क्षेत्रबाट मान्यजी यहीँ हुनुहुन्छ, 3-4 करोड 5 करोडको सिलिङ दिया हुन्छ, सबै यहाँ आउनुहुन्छ निर्वाचन क्षेत्रभरिका। अब ठुलो एरिया हुन्छ, अब सबैको मागलाई सबै ठाउँलाई समेट्नु पर्यो, गर्दाखेरि सानोतिना कामहरू चाहिँ भएका छौँ, तर कमी कमजोरी चाहिँ केही भएका होलान् हाम्रो काम क्रियाकलापमा, त्यसलाई सुधारेर जाउँला। तर सङ्घीयता अहिलेको अपरिहार्यता हो र जनताको पहुँचमा पुगेर जनताको काम गर्ने सङ्घीयता हो भन्दै यो मन्दिरको अब चाँडोभन्दा चाँडो बनाउनेतिर लागौँ। त्यसको लागि प्रदेश पर्यटन मन्त्रालय सहयोग गर्ने वचनबद्ध दिँदै यो मन्दिर अझ योभन्दा तपाईँहरूको कल्पनाभन्दा राम्रो होस् भन्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।